पर्सि चैत 13 गते मध्याह्न 12 बजेर 34 मिनेटमा प्रधानमन्त्रीका रूपमा बालेन शाह विराजमान हुँदैछन्। बडा रोचक देखिन्छ यो अङ्कगणितका दृष्टिकोणले पनि। 12 अर्थात् 1 2 र 34 मिनेट अर्थात् 3 4, 1 2 3 4 को शुभ साइतमा प्रधानमन्त्रीका रूपमा उनी विराजमान हुँदैछन्। र सम्भवतः नेपालको इतिहासमा प्रधानमन्त्रीका रूपमा विशेष गरी राजाहरूको राज्याभिषेक त यस्तै राजकीय हुन्थ्यो, यस्तै धार्मिक र पावन किसिमको हुन्थ्यो, तर प्रधानमन्त्रीका रूपमा चाहिँ बालेन शाह, त्यो पनि धर्मनिरपेक्ष देश भएको प्रधानमन्त्रीका रूपमा। यसअगाडिका विशेष गरी कम्युनिस्ट पृष्ठभूमिका प्रधानमन्त्रीहरू त देउताका नाममा सबै शपथ खाँदैनथे। शपथको पत्रमा देउताका नाममा, जनताका नाममा, राष्ट्रका नाममा भन्ने हुन्छ, तर त्यसलाई उनीहरूले उल्झाउँथे, पन्छाउँथे। तर बालेन शाहले देउताका नाममा मात्रै शपथ खाँदै छैनन्। विशेष गरी नेपाली माटोलाई, यो माटोको सुवासलाई र हाम्रो परम्परालाई पनि धान्नका लागि नयाँ किसिमको, यसलाई कतिपयले आलोचना पनि गरेका छन्, धर्मनिरपेक्ष देशमा यो गरिनु हुँदैन भनेर। तर मेरो चाहिँ यसमा धर्मको निरपेक्षता फरक कुरा हो। यदि राष्ट्र प्रमुख, सरकार प्रमुखका रूपमा त्यो व्यक्तिको पनि धर्म हुन्छ र हाम्रो संविधानमै पनि र हाम्रा प्रचलित परम्परामै पनि के अभ्यास छ भने त्यो वसन्त श्रमण गर्दा होस्, रातो मच्छिन्द्रनाथको दर्शन गर्दा, सेतो मच्छिन्द्रनाथको दर्शन गर्दा, भोटे जात्रामा कुमारीको दर्शन गर्दा होस्, यो पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि चलिरहेको यो परम्परा हो, यो सांस्कृतिक परम्परा हो। यसलाई राजकीय सत्ता र संस्कृति चाहिँ अनुन्याश्रित छन् भन्ने ढङ्गबाट अझ हामी कहाँ बहुसङ्ख्यक रूपमा हिन्दू धर्मको बाहुल्यता, बौद्ध धर्मको बाहुल्यता, ओमकार परिवार सबै जोड्दा 90% भन्दा बढी भएका कारणले गर्दाखेरि यो बडा सुन्दर सुरुवात हो, जसमा विशेष गरी 12 बजेर 34 मिनटको शुभ साइतमा 108 जना हिन्दू बटुकको स्वस्तिक वाचन र 108 बौद्ध लामाको मङ्गल वाचन र शङ्खनाद 7 जना ब्राह्मणले गर्ने भनेपछि यो साँच्चीकै यो पवित्र, पावन र विधिसम्मत छ, धर्मसम्मत छ र पृथ्वीनारायण शाहले 250 वर्षभन्दा अगाडि भने जस्तो आफ्नो कुला धर्म नछोड्ने खालको छ। यो राम्रो थिति हो। यो थिति अनुसार यसमा पाएको सद्भाव निरन्तर होस्, जारी रहोस्। प्रधानमन्त्री बालेनलाई र नयाँ सरकारलाई र सबैलाई शुभकामना। नमस्कार।